सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न काठमाडौँ प्रशासनको चेतावनी। बालेन्द्र शाह झस्किए। भ्रष्टाचारीको छानबिनमा संलग्न प्रहरी अधिकृतको सरुवा गरेको भन्दै काङ्ग्रेस सांसद केटीले जनाए विरोध प्रदर्शन। जनयुद्धका कारण अहिलेको अधिकार प्राप्त भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। लुम्बिनी एमाले लुम्बिनी अधिवेशन हरि रिजालको उम्मेदवारी खारेजी मागसहित सर्वोच्चमा उजुरी। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले मचायो हंगामा। सांसद रघुजी पन्तको प्रश्न, खेल मैदान नदिने अनि भारत विरुद्ध नेपालले छक्कै छक्का हानोस् भन्ने आश गरेर हुन्छ। कोरोना बिमाको तत्काल भुक्तानी दिन सरकारलाई रोलिङ। एक साता पछि बस्ने गरी राष्ट्रिय सभाको बैठक आजको लागि स्थगित। एमाले सांसद रघुजी पन्तको प्रश्न, चुच्चे नक्साबारे जानकारी दिन सरकारले कुन कुन देशलाई पत्रचार गर्यो, यसबारेमा पनि जानकारी दिनुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिए नेपाली काङ्ग्रेसका नेता। सङ्घीय निजामती विधेयक भोलि पारित गरेर संसद पठाउने प्रधानमन्त्री प्रचण्डको भनाई। गिरिबन्धु टी स्टेट भ्रष्टाचारको छानबिन गर्न संसदमा रामहरि खतिवड़ाको माग। वीर अस्पतालको छैटौँ तलाबाट हाम फालेर एक पुरुषद्वारा आत्महत्या। बालेन्द्र शाहलाई रामहरि खतिवड़ाले भने, बोल्दा जिब्रोमा ब्रेक लगाउनुहोस्। ज्ञानेन्द्र शाहीको आक्रोश, सरकारले खेलाडीलाई घोषणा गरेर पैसा दिँदैन, भोको पेटले राष्ट्रवादलाई कहाँसम्म धान्ने। र चारैतिरबाट घेराबन्दीमा प्रधानमन्त्री प्रचण्ड, क्रिकेटरको 17 लाख रोकिएको भन्दै ज्ञानेन्द्र शाहीले सोधे, कुन हातले शुभकामना लेख्नुहुन्छ, लाज लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसदमै गर्जिए। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता। कोशी प्रदेश सरकारको रिटमाथि आजबाट पूर्ण इजलासमा सुनाइ हुने तयारीमा। गण्डकी र लुम्बिनीमा बिहानदेखि वर्षा, यी भूभागमा हुनेछ दिउँसो भीषण वर्षा। सुन तस्करीमा दावासँग कनेक्सन भएकाहरूको पर्दा खुल्दै वर्षमान पुनका भाइ। आफ्नै सुत्केरी श्रीमती चढेको गाडी 7 मिनटसम्म रोकिएको भन्ने मेयर बालेन्द्र शाहको भनाई प्रहरीद्वारा खण्डन। आखिर को हो त दोषी, यसबारेमा सम्पूर्ण जानकारी। सशस्त्र प्रहरीमा बढुवा भएका 56 एसपीलाई दर्ज्यानी चिन्ह प्रदान गरियो। एमाले लुम्बिनी निर्वाचन आआफ्ना उम्मेद्वार लिएर उपाध्यक्ष पौडेल र महासचिव शङ्कर पोखरेल लुम्बिनी प्रदेशतिर। नेपालका पुराना दल सबै भ्रष्ट, नयाँ दल पनि भ्रष्ट हुन थालेको भन्दै जनताहरू आक्रोशित। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले दिए सरकारलाई यस्तो चेतावनी। एमाले लुम्बिनीको नेतृत्वका लागि कणेल र रिजालद्वारा उम्मेदवारी दर्ता। ललित निवास जग्गा प्रकरणको अभियोग पत्र सच्याउन पत्र जोशी बिगो 62 करोड घट्यो। कोशी प्रदेश सरकारको विवाद कानुनविद आआफ्नै तर्कमा। सट्टा शिक्षक राखेको खुलेपछि पाँचथरका 5 विद्यालयलाई कारबाहीको चेतावनी। चट्याङ लागेर जाजरकोटमा एकजनाको मृत्यु। बालुवाटार मुद्दा र झलनाथ खनालको कचकचले खलबलिएका माधवकुमार नेपालको अब राजनीतिक भविष्य सिद्धिएको नेकपा एमालेको भनाई। नेपाल उद्योग तथा व्यवसायी महासंघले राख्यो सरकारसँग 10 बुँदे माग पूरा नभई आन्दोलन गर्ने चेतावनी। र नेपालमा सुन तस्करीहरूको बिगबिगी, 1 किलो सुनसहित एक महिला पक्राउ, को थियो मुख्य मालिक, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। ललित निवास जग्गा प्रकरणमा एकपछि अर्को रहस्य खुल्दै को को छन् पक्राउ, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई कतै स्किप नगर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। आज सोमबार बिहान राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहालबीच भेटवार्ता भएको हो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार भेटमा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा जाने र चीन भ्रमणबारे जानकारी गराएका छन्। उनीहरूबीच समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको जनाइएको छ। प्रधानमन्त्री सेप्टेम्बर 16 भदौ 30मा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क जाने भएका हुन्। सेप्टेम्बर 21मा सम्बोधन गरेपछि प्रधानमन्त्री दाहाल असोज 4 गते बेजिङ प्रस्थान गर्ने भएका छन्। चीन भ्रमणमा रहँदा प्रधानमन्त्री दाहालले राष्ट्रपति, प्रधानमन्त्री र त्यहाँका कम्युनिस्ट पार्टीका नेताहरूसँग द्विपक्षीय वार्ता र केही सम्झौतामा हस्ताक्षर हुने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रसेवा कर्मचारी वा सुरक्षाकर्मीलाई कर्तव्य पालनामा बाधा नपुर्याउन काठमाडौँ महानगरपालिकालाई अनुरोध गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी खड्कबहादुर श्रेष्ठले आज एक प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न अनुरोध गरेको हो। काठमाडौँ महानगरपालिकाको नाम नलिई जिल्ला प्रशासन कार्यालयले सार्वजनिक बिदाको दिनमा सरकारी गाडी प्रयोग गर्दा तोकेका अधिकारीबाट जानकारी भएको सवारी पार्स बोक्नुपर्ने नियम समेत सम्झाएको छ। लोकतन्त्र र विधिको शासनले कानुनको दृष्टिमा सबै समान रहेको भन्दै प्रचलित कानुनको बरखिलाफ गरिने जुनसुकै गतिविधिहरू नियन्त्रण गर्न र विधिको शासन प्रत्याभूत गर्न स्थानीय प्रशासन तथा सुरक्षा निकाय प्रतिबद्ध रहेको जनाएको छ। मेयर शाहले आफ्नी पत्नी चढेको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी बिदाको दिन रोकिएको प्रति आक्रोश व्यक्त गर्दै सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकी पत्नी चढेको सरकारी नम्बर प्लेटको गाडी शनिबार राति कोटेश्वरमा ट्राफिक प्रहरीको चेकिङमा परेको थियो। श्रीमती चढेको गाडीलाई केरकार गरेको भन्दै आक्रोशित भएका बालेन्द्र शाहले सिंहदरबारमा आगो लगाइदिने भन्दै फेसबुकमा धम्कीपूर्ण स्ट्याटस लेखेका थिए। तर चौतर्फी आलोचना भएपछि मेयर बालेनले उक्त स्ट्याटस भने अहिले फेसबुकबाट हटाइसकेका छन्। सञ्चार माध्यम र सामाजिक सञ्जालमा बालेनको धम्कीको चर्को आलोचना भएपछि आइतबार बालेनको सचिवालय विज्ञप्ति जारी गर्दै प्रहरीलाई आक्षेप लगाएर उम्किन खोजेको थियो। चेकिङको नाममा सुरक्षाकर्मीबाट अभद्र व्यवहार भइरहेको भन्दै बालेन्द्र शाहले आगो लगाइदिने धम्की दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सरकारले क्रिकेट खेलाडीलाई दिने भनेर घोषणा गरेको पैसा तत्काल दिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आज सोमबार भएको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले बाचा गरे पनि अहिलेसम्म पैसा नदिएको बताए। उनले भने, प्रधानमन्त्रीले क्रिकेट खेलाडीलाई नेपालले विभिन्न खेल खेलेपछि अहिलेसम्म 17 लाख दिने भनेर बाचा गर्नुभयो, तर अहिलेसम्म खेलाडीको खातामा 1 रुपियाँ पनि आएको छैन। भोक भोकै खेलिरहेका छन्। आज भारतसँग नेपालले खेल्दै गर्दा हामी बधाई दिइरहेका छौँ, तर प्रधानमन्त्रीलाई सभामुख मार्फत भन्न चाहन्छु, प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? 17 लाख बाचा गरेको नदिने। भारतका कप्तान रोहित शर्माले वर्षमा 27 करोड आम्दानी गर्दा नेपालका कप्तान रोहित पौडेलले 7,20,000 भन्दा बढी छैन, तर पनि क्रिकेट खेलिरहेका छन्। उनले घोषणा गरिएको पैसा दिन कसले रोक्यो भन्दै आक्रोश समेत पोखेका छन्। भोको पेटले राष्ट्रपतिलाई कसरी कहाँसम्म धान्ने भन्दै उनले प्रश्न समेत सोधेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा पीडित भएका व्यक्तिलाई क्षतिपूर्ति प्रदान गरी उनीहरूलाई समाजमा पुनर्मिलन गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। एडभोकेसी फोरम र न्यायका लागि अन्तर्राष्ट्रिय आयोगले आज आयोजना गरेको नेपालमा सङ्क्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उनले गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई न्यायको कठघरामा ल्याइने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउनका लागि विश्वसनीय सङ्क्रमणकालीन न्याय प्रक्रिया स्थापना गरिने बताएका छन्। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन विस्तृत शान्ति सम्झौताको अधीनमा रही नेपालको सर्वोच्च अदालतको निर्देशन र सान्दर्भिक अन्तर्राष्ट्रिय प्रतिबद्धताका साथै पीडितका चासोलाई मुख्य रूपमा ध्यान दिइनेछ। उनले भने, यसका लागि सरकारवाला र पीडित पक्षसँग परामर्श गरिनेछ। सङ्क्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधनका लागि अघिल्लो संसदमा पेश गरिएको भए पनि पारित हुन नसकेको उल्लेख गर्दै उनले नयाँ संसद प्रारम्भ भएपछि आवश्यक संशोधनसहित पुनः संसदमा दर्ता भएको बताए। संसदको समितिमा विचाराधीन रहेको सो विधेयकमा सरकारवालाले उठाएका विषयलाई समितिले सम्बोधन गर्ने समेत बताएका छन्। नयाँ संविधान आफैमा शान्ति सम्झौताको उपज भएको उल्लेख गर्दै उनले संविधानमा अन्तर्राष्ट्रिय मानव अधिकार कानुनमा समाविष्ट मानव अधिकारका विषय समेटिएको बताएका छन्। संविधान लिपिबद्ध भएका आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार नेपालमा सञ्चालित द्वन्द्वको उपलब्धिका रूपमा रहेको उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद रघुजी पन्तले वर्तमान सरकारले चुच्चे नक्सा हाम्रो आधिकारिक हो भनेर कुन कुन देशलाई पत्रचार गरेको छ सदनलाई जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा बोल्दै उनले भने, चीनले हाल मात्रै नयाँ नक्सा जारी गर्यो, छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूले चिट्ठा नै लेख्या रहन्छ भनेर आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। परराष्ट्र मन्त्रालय र सरकारले हाम्रो संसदले पारित भएको नक्सालाई कुन कुन देशसँग के के पत्रचार गरेको छ त्यसको जानकारी संसदलाई दिनुपर्दछ। उनले प्रधानमन्त्रीले पटक पटक घोषणा गरेर पनि चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको निर्माण कार्य नथालेको प्रति आपत्ति जनाएका छन्। सांसद पन्तले खेल मैदान घोषणा गरेको पुरस्कार नदिने सरकारले भारत विरुद्ध छक्का नै छक्का हानोस् भन्ने अपेक्षा राख्न नसुहाउने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले झापाको गिरिबन्धु टी स्टेट भ्रष्टाचार काण्डको तत्काल छानबिन गर्न माग गरेका छन्। आज सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा खतिवड़ाले गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचार सम्बन्धमा छानबिन सुरु गर्न सरकारसँग माग गरेका हुन्। झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टामा ठूलो आर्थिक चलफेल भएको भन्दै यसको छानबिनको माग उठिरहेको छ। सम्पादकहरूसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको बारेमा छानबिन गर्ने बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि गिरिबन्धु सम्बन्धमा छानबिन गर्न सरकारलाई चुनौती दिइरहेका छन्। सांसद खतिवड़ाले जननिर्वाचित पदाधिकारीले आफ्नो जिब्रोमा ब्रेक लगाउनु पर्ने अवस्था आएको समेत बताए। कोही आगो ओकल्छौँ, सिंहदरबार ध्वस्त गर्छौँ भनिरहेका छन्, कोही जाति राज्यको कुरा गरिरहेका छन्। चुनाव जितेका प्रतिनिधिले आफ्नो जिब्रोमा ब्रेक लगाएर बोल्दिन पर्यो। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिप्रति उनले कटाक्ष गर्दै भने, मेयर शाहले पत्नी चढेको गाडीलाई ट्राफिकले रोकेपछि सिंहदरबारमा आगो लगाउने धम्की दिएपछि बालेन्द्र शाहको चौतर्फी आलोचना हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी वीर अस्पतालको छैटौँ तलाबाट हाम फालेर एक पुरुषले सोमबार बिहान आत्महत्या गरेका छन्। उनी अन्दाजी 40 वर्षको रहेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालको सीसीटीभी फुटेज हेर्दा आज बिहानै 2-3 बजे बिरामीको आफन्त हुँ भन्दै अस्पतालभित्र प्रवेश गरेका उनले छैटौँ तलामा पुगेर हाम फालेको जनाइएको छ। आत्महत्या गर्नेको पहिचान नभएको र अस्पतालमा उनको बिरामी पनि कोही नभएको भन्दै वीर अस्पतालले उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको जनाएको छ। अस्पतालका निर्देशक सन्तोष पौडेलका अनुसार अस्पताल सुशासन भएको अवस्थामा ती पुरुष बाहिरबाट आएर सरासर भवनको छैटौँ तल्लामा उक्लिएर हाम फालेका थिए। टाउको फुटेको अवस्थामा अस्पतालका गार्डहरूले इमर्जेन्सीमा लगेका थिए। तत्कालै उनको मृत्यु घोषणा गरिएको थियो। अस्पताल स्रोतका अनुसार हुलिया हेर्दा मृतक अति विपन्न व्यक्ति जस्तो देखिन्छन्। उनले फाटेको लुगामा मोबाइल र परिचय खुल्ने कुनै कागज नरहेको, 5 रुपियाँको एउटा नोट र सलाईको बट्टा मात्र रहेको जनाइएको छ। घटनाका बारेमा थप प्रहरीले छानबिन सुरु गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवास जग्गा प्रकरणको आरोपपत्र सच्याउन जिल्ला अदालतलाई अनुरोध गरेको छ। अभियोगपत्रमा त्रुटि देखिएको भन्दै कार्यालयले जिल्ला अदालतमा पत्र पठाएर आरोपपत्र सच्याउन अनुरोध गरेको हो। केही आरोपितहरूको बिगो माग दाबी घटाएको छ। संशोधन निवेदनबाट पूर्व मन्त्री चन्द्रदेव जोशीको बिगो 63 करोड 10 लाख रुपियाँबाट घटेर 1 करोड 8 लाख रुपियाँ मात्रै माग दाबी भएको छ। सरकारी वकिलको दाबी अनुसार सीआईबीको विवरण फरक परेको थाहा पाएपछि सच्याइदिन आग्रह गरेको थियो। आरोपितको नामावलीबाट विनिता अधिकारी र सुधिरा अधिकारी भट्टराईको नाम हटाइदिन आग्रह गरेको छ। साथै प्रवीण ताम्राकारलाई जग्गा जफत प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउन आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा 3 तहको निर्वाचन सकिएको 9 महिना भयो, तर राजनीतिक दलहरूको दौडधुप भने निर्वाचनको मुखमा जस्तो हुन्छ, अहिले पनि त्यस्तै छ। प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकैपछि मात्रै जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउँछन्। वर्षसम्म केन्द्रीय राजधानीमा हराउने ठूला दलका नेताहरू चुनावका मात्रै गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका छन्। पछिल्लो समय भने देशका पुराना भनिएका राजनीतिक दलहरूको दौडधुप निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै सुरु भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यतिबेला मिसन 84 को ग्रासरुट अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका छन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उदाए। मूलत यी तीन पार्टीले विगतको राजनीतिक विरासत बेगर नै छोटो समयमा संसदीय शक्तिसहितको समृद्धि प्रसिद्धि पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाएका छन्। दशकौंदेखि नेपाली राजनीति र सत्तामा एक छत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर अत्तालिएर मिसन 84 भन्दै अभियान चलाएका छन्। 4 मङ्सिर 2079 भएको निर्वाचनमा पुराना र स्थापित भनिएका दलहरूलाई नयाँ र भर्खर गठन भएका दलले कडा चुनौती दिएपछि सबैजसो पार्टीहरूको ध्यान 2084 तर्फ सोझिन थालेको छ। उनीहरूले 4 वर्षपछि हुने निर्वाचनलाई मध्यनजर गर्दै पार्टी शुद्धिकरणका नाममा धमाधम धमाधम आफ्ना योजना र कार्यक्रम सार्वजनिक गरिरहेका छन्। कतिपय पार्टीहरूले उक्त योजना अनुसार एक चरणका कार्यक्रम नै सम्पन्न गरिसकेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपादेखि जनमत र लोसपासम्म मिसन 84 को प्रतिस्पर्धा र होडबाजीमा जुटिएको देखिन्छन्। त्यसका लागि पार्टी कमिटी गठन र विस्तारदेखि पार्टी सदस्य बढाउने अभियान नै चलाएका दलहरूले सङ्गठन शुद्धिकरणको नाम दिएका छन्। झन्डै 25 लाख जनतासँग प्रत्यक्ष संवाद गर्ने लक्ष्यका साथ माओवादीले शनिबार जनतासँग माओवादी रूपान्तरण अभियान सुरु गरेको छ। जनताको घर दैलोमा पुग्ने र आफ्ना एजेन्डा बताउने लक्ष्यका साथ अभियान सुरु गरिएको माओवादीका नेताहरूले बताएका छन्। माओवादीले पहिलोपटक फरक कार्यक्षेत्रमा आफ्ना नेता तथा कार्यकर्ता परिचालन गरेको छ। त्यसबाट स्थानीय स्तरमा भएको कमी कमजोरी सुधार्ने तथा नयाँ ढङ्गले सङ्गठनको विस्तार हुने केन्द्रको विश्वास छ। माओवादीका हरेक जसो नेता अभियानमा खटिएका छन्। एमाले पनि निर्वाचन सकिए लगत्तै गत फागुनमा नै 2 महिने मिसन ग्रासरुट सम्पन्न गरिसकेको छ। गएको निर्वाचनमा पार्टीले अपेक्षा गरे अनुसार जित हात पार्न नसकेकाले एमाले पार्टी शुद्धिकरण तथा विस्तारका लागि अभियान चलाएको थियो। अहिले पनि नेकपा एमाले विभिन्न प्रदेशमा पार्टी कमिटिको अधिवेशन गर्ने, विद्यार्थी सङ्गठनहरूको अधिवेशन गर्ने र बिस्तारै जिल्ला र सङ्घको अधिवेशन गरेर पार्टी सुदृढ बनाउने अभियानमा छ। त्यसैगरी एमाले वडा स्तरदेखि नै सदस्यता वितरण गर्नेदेखि पार्टी सुदृढ बनाउने सम्मका योजना बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले हिजोबाट 24 घण्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। हिजो आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 सिफ्टमा मात्रै सञ्चालन हुने गरेको हेलो सरकारमा हिजोदेखि 3 सिफ्टमा सञ्चालन हुने भएको हो। हेलो सरकारको टेलिफ्री नम्बर 1111मा गुनासो राख्न सकिनेछ। 2068 सालमा डाबाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार शिविर सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने त कहिले बन्द हुने गर्दै आइरहेको थियो, तर हिजोबाट भने रेगुलर रूपमा अब सञ्चालनमा हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुःख गर्नका लागि विदेश जाने कोही कसैको रहर हुँदैन, तर बेरोजगारी र अभावले थिचिएका नेपाली युवा वैदेशिक रोजगारका लागि खाडी मुलुक जानुपर्ने बाध्यतामा छन्। पछिल्लो समय आफ्नै देशमा अवसरको कमी र वैकल्पिक व्यवस्था नहुँदा वैदेशिक रोजगारी नेपाली युवाको आकर्षण केन्द्र बन्दै गएको छ। घरखेत साहुलाई बन्दकी राखेर भए पनि युवा विदेश भासिने क्रम निरन्तर छ। लाउलाउ घाउको उमेरमा देशभित्र रोजगारीको अभावमा विदेशिन बाध्य युवाको दुःख पीडा भनी साध्य छैन। कति लुटिन्छन्, कति कामकै सिलसिलामा अङ्गभङ्ग हुन्छन् भने कतिले प्राण त्याग्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनौँ 10 देखि 11 वटासम्म लास फर्किने भित्रिने गरेको लासका कफिन भित्रिने गरेको विमानस्थल भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो 15 वर्षमा 12,140 जनाले रोजगारीका क्रममा ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले तथ्याङ्क निकालेको छ। आर्थिक वर्ष 2079 साउनदेखि 2080 भदौ 15 सम्ममा मात्र 1345वटा शव नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनालले आएको बताएका छन्। सोही 15 वर्ष अवधिमा 57,52,160 जना रोजगारीका लागि विदेशिएका छन्। विदेशिनेमा महिलाको तुलनामा पुरुषको सङ्ख्या झन्डै दोब्बर छ। तथ्याङ्क अनुसार पुरुष 13,784, महिला 3,58,376 जना छन्। आर्थिक वर्ष 2079-80 मा मात्रै सबैभन्दा बढी 7,71,327 भन्दा बढीले रोजगारका लागि नेपाल छाडेका छन्। सोही अवधिमा रोजगारकै क्रममा 2,514 जना अङ्गभङ्ग भएका छन्। सिप नसिकी रोजगारीमा जानु तथा सुरक्षाका उपायहरू नअपनाउनेले अङ्गभङ्गको जोखिम बढाउने वैदेशिक रोजगार बोर्डका प्रवक्ता राजन पौडेलले बताएका छन्। रोजगारीको खोजीमा विदेश जानेको लर्को लागिरहँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भने विदेश पठाउने अड्डा कस्दै बसिरहेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविराजमा पत्रकारसँग कुराकानी गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचनाका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने बताए। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागिपर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भइरहेको उल्लेख गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै रासोपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने उद्देश्य रहेको बताएका छन्। आम नागरिक व्यवसायसँग जोडिएको छ कि छैन भन्ने कुराको खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले पारदर्शिक संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताए। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका छन्। शनिबार लुम्बिनी प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले जेल नेल खाएर नेताहरूले बनाएको पार्टी गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका हुन्। एमाले भ्रष्टाचार गर्न सरकारमा जाने र राजनीति गर्ने होइन। हामी ज्यान हत्केलामा राखेर जेल नेल खटेर भूमिगत खटेर अनेक साथीहरूले खटेर आएको पार्टी हो। नेकपा एमालेका नेताहरू भूमिगत जेल नेल खाएर आएका हुन्। त्यसकारण नेकपा एमालेका नेताहरूलाई आफन्त पोस्नु छैन। कसैले गल्ती त्रुटि गरेको पाइयो भने बाँकी राख्दैन। तर अहिले जसरी आरोपित गर्ने गरेको छ, यी अपराधीहरूले गरेको आरोप लगाएका भरमा जाने हो भने उल्टासुल्टा कुराहरू गर्छन्। अहिले तस्करी हामीले गराएको हो। भ्रष्ट तस्करहरूलाई बयान समेत नगराई 9.5 किलो सुनमा किन बयान गराइँदैन, उनले प्रश्न गर्दै भने। अध्यक्ष ओलीले एमाले आफ्नो ज्यान थुर्र पार्दा प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू उछिटिएको बताएका छन्। एउटा एमालेमा पहिरो जान्छ, प्रचण्डले थाहा पाउनु पर्ने नि एमालेमा पहिरो जान्छ कि जाँदैन। उहाँहरू लगायतका नेताले एमाले सिद्धाउन खोज्दा नेकपा एमाले यसो ज्यान भुर्र पार्न खोज्न धुलो उड्यो, पानी पनि सुक्यो। नेकपा एमाले थुर्रो ज्यान हल्लाएको थियो। प्रचण्ड र माधव कुमार नेपाल उता उछिटिए, अरू उता उछिटिए, एमाले जहाँको तहीँ छ। एमालेमा पहिलो पहिरो जान्छ, कच्ची माटाको ढिस्को हो कि एमाले? अध्यक्ष ओलीले एमालेको सदस्यता नघटेको समेत दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रागिरीमा आज शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका हुन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु, राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने संकल्पसहित काम गरेको थिएँ, प्रचण्डले भने। तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन। मलाई लाग्छ सायदै 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष जान्छ। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका छन्। संसदमा सिट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने, इतिहासको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागतले देशको नेतृत्व गर्ने अवसर प्राप्त भयो। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको उनले टिप्पणी गरेका छन्। एक थरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त भएका छन्। महाअभियानले गर्दा माओवादी फेरि 64तिर फर्किने भयो भन्ने आतंक छ। उनले भने, त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्यलाई सुदृढीकरण गर्ने यो महान अभियानको सुरुवात हो, रोकिनेवाला छैन।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले आजदेखि देशभर सुरु गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको आज गोगम्बु स्थित नयाँ बस पार्कमा उद्घाटन गर्दै उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धनको सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताए। वर्तमान सरकारले देश र जनताको पक्षमा काम गर्न सुरु गरेको उनको भनाइ छ। समाज, राज्य र पार्टीको शुद्धिकरणका लागि माओवादीले रूपान्तरण अभियान सञ्चालन गरेको छ, उपमहासचिव पुनले भनेका छन्। लामो समयपछि जनताको गुनासो सुन्न तथा सरकारले गरेका राम्रा कामलाई जनता सामु लैजानका लागि पार्टीले रूपान्तरण अभियान सुरु गरेको हो। आजदेखि सुरु भएको अभियान देशभरका 6743वटै वडामा सञ्चालन गरिने उल्लेख गर्दै उनले अभियान 3 महिनासम्म सञ्चालन हुने जानकारी दिए। उपमहासचिव पुनले माओवादीले कुनै पार्टी र दलप्रति लक्षित गरी अभियान सञ्चालन नगरेको उल्लेख गर्दै पार्टीको शुद्धिकरणका लागि अभियान सञ्चालन गरिएको स्पष्ट पारेका छन्। देशको आर्थिक विकासका लागि उद्योगी तथा व्यवसायीको महत्त्वपूर्ण भूमिका रहेको उनको भनाइ छ। उद्योगी व्यवसायीहरूको हक हितको पक्षमा पार्टी सधैँ सकारात्मक रहेको पुनले बताएका छन्। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय कुमार स्वार, लोत्से बहुउद्देश्यीय प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुँवर, यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, कोषाध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ, उपमहासचिव पुरुषोत्तम सिंहखडा सहितका माओवादी केन्द्रका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थित थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अस्पताल पुगेर उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रोस्टेटको शल्यक्रिया गराई सैनिक अस्पताल छावनीमा उपचाररत खड्कालाई सभापति देउवाले आज बिहान भेटेका हुन्। खड्का गत बुधबार राति अस्पताल भर्ना भएका थिए। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व युवराज पारस शाहको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। बिहान आम्स अस्पताल पुगेर अध्यक्ष थापाले शाहको अवस्थाबारे जानकारी लिएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको बताएका छन्। जनतामा छटपट र आक्रोश बढेको बताउँदै उनले बदलिएको नेपाली काङ्ग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने बताएका छन्। नेपाली काङ्ग्रेस मेची नगर समितिको आज धुलाबारीमा आयोजना नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै काङ्ग्रेसले अब जरेदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्नेमा जोड दिनुपर्ने बताए। जनतामा ठूलो छटपटी छ, आक्रोश छ। उनले भने जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर काङ्ग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको छ। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डै काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा काङ्ग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यसको पापको भारी पार्टीले नबोक्ने चेतावनी समेत दिएका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोलाई भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनको आरोप छ। उनले नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्नका लागि विक्रमसम्म 2082मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छाड्न आफ्नै दलका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने बताए। आफू वरिपरि डुलिरहने र नतिजा नजिकमा बसेर चाकरी गर्नेलाई मात्र चुनावमा उम्मेदवारीको टिकट दिने पुरानो प्रणालीले नेपाली काङ्ग्रेसका सदस्य तथा मतदातामा निराश बढेको महामन्त्री थापाले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी दैलेख महाबु गाउँपालिकाकी 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा अछामको पञ्चदेवल विनायक नगरपालिका 3 का सुरेन्द्र बहादुर शाही पक्राउ परेका छन्। किशोरीलाई 2 दिनसम्म होटलको कोठामा बन्धक बनाएर जबरजस्ती करणी गरेको आरोपमा अटो चालक शाही पक्राउ परेका हुन्। दैलेखबाट वीरेन्द्रनगरमा रहेको फुपूको घरमा जान हिँडेकी किशोरीलाई चोकमा लामो समयसम्म एक्लै उभिएको देखेर अटो चालक सुरेन्द्रले फुपूको घर देखाइदिने बहानामा भे 1 ह 2309 नम्बरको अटोमा 2 घण्टासम्म घुमाएर राति 9 बजे घर फेला नपारेको भन्दै वीरेन्द्रनगरको एरो थकाली होटलमा राखेको प्रहरीको अनुसन्धानमा खुलेको छ। सुर्खेतको बारेमा जानकारी नभएकी किशोरीलाई अटो चालक शाहीले बलात्कार गर्ने योजनाले अटोमै जङ्गल र बजारतिर लामो समयसम्म घुमाइरहेको अनुसन्धानमा पत्ता लागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मण शाहीले अनुसन्धानमा बलात्कार मात्र नभई बलात्कारपछि ज्यान मार्ने योजना समेत बनाइएको देखिने बताएका छन्। किशोरीलाई धम्की दिएर होटलमा पुर्याइएको रहेछ। तिम्रो दाजु जस्तो मान्छे हुँ, विश्वास गर, आज होटलमा बस, भोलि फुपू घर पत्ता लगाएर पठाइदिन्छु भनेको रहेछ। उनले भने अटो चालकले मदिरा खाएर किशोरीलाई पटक पटक बलात्कार गरेको फेला परेको छ। मैले भनेको नमानी मारेर फालिदिन्छु भनेर धम्की समेत दिएको प्रहरीले जनाएको छ।